हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आज बिहान त पानी परेको थियो, अहिले घाम लागेर राम्रो गरेको छ। कस्तो राम्रो घाम लागेको छ अहिले त। रिबानदेखि बस आउँदैछ। रिबानदेखि बस आएको छ घोराइ जानको लागि। पारी गइरहेको छ बस।
भोरको यो आटा भोर जान्छ काटेको हिजो।
पारी नानीले प्याज टिप्दै हुनुहुन्छ तरकारी खानको लागि।
आउँछु म मैला, आउँछु म पात।
बाख्रा कसिकै
मरे मर्छ।
डन्डा काटेर निकाल्यो भने।
भाउजू माइल भाउजू।
कति राम्रो वनहरू देखिएको छ हरियाली। फुपूले बाख्रा सार्दै हुनुहुन्छ। बिहान पानी परेर बल्ल घाम लागेको छ, बाख्रा सार्दै हुनुहुन्छ। भाले कुखुराहरू छ। देउरानी बहिनी पानी लिन जाँदैछन्। बसी नै रहेको छ।
त्यस्तो मान्छे जाल पस्न।
हाम्रो फुपूले बोका सार्दै हुनुहुन्छ। साथीहरू, आज त हामी गोला धेरै आएको छौँ। बाख्राहरू, गोरु गोला लिएर आएको छौँ। हेर्नुहोस् कति धेरै छन् बाख्रा। हिँड्नुहोस् कि जाऊँ तल दिप्सुरतिर।
लैजाने हो। काफल सस्तै पाकेको छ, काफल खाम्ला। के छ रमित?
के छैन, कति बिर्सेछ।
सो हामी गोला आएको। ए भान्जाले हेर्नुहोस् है, पानी बोकेर आएको। यी गोला गएर चटपटेर भुजा खानु भनेर पानी बोकेर आउनु भएको छ पल्टिङमा। कोर्का लिएर आउनु भएको नानीले काफल टिप्ने भनेर।
एउटा पानी त देखाउ गाइस।
आज काफल टिप्ने प्लान छ।
जैन हो भिडियो बनाइकन जान्छ।
यो हाम्रो देवर बाबु हो, एउटा माथिको रमित, भान्जाहरू। गोलाहरू त धेरै आछ माउनलाई भने सबैले गहिरो बारी चराउने भन्नुहुन्छ। हामी मात्र दिप्सु लैजान्छौँ काफल टिप्ने भनेर।
बाहिर त पानी खान्छु म।
ऊ पारीबाट नि झरिराखेको छ गोरु बाख्राहरू। पथेर यमुनाको गोरु बाख्रा हो। दिदी झरिराख्नु भएको छ गोरु र बाख्रा लिएर। कस्तो राम्रो गाउँ देखिएको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँ कति राम्रो देखिएको छ। यतिको पिपलको बोट छ। हजुर
गाडी।
के बोले कि त्यो
अर्कै भिडियो के आज
म्या गोरु पार पुग्यो हेर्नु त दिप्सुर। यति नजिकै देखिएको गाउँ हाम्रो गाउँ हो दामाङ। पारी देखिएको गाउँ काभ्रेको गाउँ हो। आज कति राम्रो मौसम सफा छ, कस्तो राम्रो वनहरू देखिएको छ। हाम्रो गोरु त गइगयो तल उफ्रिँदै।
गाडी गोर भने लन्ड गइसक्यो, त्यो भिडियो बनाइरहनु मोर त गोरु बाख्रा चरा।